अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन चल्न दिने निर्णय गरेको छ। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका डाक्टर युवराज खतिवड़ाले बिहिबारको नियमित पत्रकार सम्मेलनमा कोभिड-19 का सन्दर्भमा थप निर्णय गरेको भन्दै यसबारे जानकारी गराएका हुन्। त्यसक्रममा उनले काठमाडौँ उपत्यकामा सुरक्षा मापदण्ड अपनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको जानकारी गराएका हुन्। उपत्यका बाहिर पनि एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने गरी सवारी साधन सञ्चालन गर्ने सरकारको निर्णय गरेका छन्। कुल क्षमताको 50% यात्रु राखेर छोटो दूरीका सवारी सञ्चालन हुने सरकारका प्रवक्ता डाक्टर खतिवड़ाले बताए। उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुर तथा अन्य जिल्लाको हकमा जिल्लाभित्र मात्रै सञ्चालन हुने गरी सार्वजनिक सवारी सञ्चालन हुने भएका हुन्। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका प्रवक्ता खतिवड़ाका अनुसार एक पंक्तिको एक सिटमा एकजना हुने गरी कुल क्षमताको 50% मात्रै यात्रु राख्न पाइनेछ। सवारी चालक र सहचालकले मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्नेछ। गाडीमै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकले मास्कसँगै भाइजर र पन्जा लगाउनु पर्ने र दैनिक निसंक्रमित गरेर मात्रै सवारी गुडाउनु पर्ने उनले बताए। सार्वजनिक यातायातले यो मापदण्ड लागू हुँदासम्म प्रचलित भाडा दरमा 50% बढी भाडा लिन पाउनेछन्। सरकारले लामो माध्यम तथा लामो दूरीको यातायात बन्द गर्ने निर्णय भने कायमै रहेको छ। त्यस्तै गरेर विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई उद्धार उडान मार्फत जेठ 32 गतेदेखि थालिएको स्वदेश फर्काउने अभियान असार 28 पछि स्थगन हुने भएको छ। सांस्कृतिक पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयले एक महिना सञ्चालन गरेको उद्धार उडानको समीक्षा गर्न असार 28 पछि तत्काल विदेशबाट उद्धार उडान नगर्ने जनाएको छ। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न मन्त्रालयले पहिलो चरणमा जेठ 28 देखि असार 11 सम्म 67वटा चार्टर उडानलाई अनुमति दिएको थियो। त्यस यता असार 28 सम्म कम्तीमा 4 पटक उद्धार उडानको तालिकाको समय थपिएको थियो। यो अवधिमा नेपालमा ल्याएका नागरिकहरूको व्यवस्थापन कसरी भयो, केन्द्रदेखि स्थानीय तहसम्म समीक्षा गर्नका लागि असार 28 पछि उद्धार उडान हुने छैनन्। उद्धार उडान अनुमतिमा संलग्न मन्त्रालयको नागरिक उड्डयन महाशाखाका प्रमुख बुद्धिसागर लामिछानेले हामीलाई भन्नुभयो, लामिछानेले कुनै मुलुकमा उद्धार नगरी नहुने भएमा विशेष अनुमति दिने, नत्र कुनै पनि प्रकारका अन्तर्राष्ट्रिय चार्टर उडान नहुने बताए। तर औषधिजन्य कार्गो उडानलाई भने अनुमति दिनेछ। सहसचिव समेत रहेका लामिछानेले भने समीक्षा सकिएपछि फेरि उद्धार उडान गर्नुपर्ने आवश्यकता भए सरकारले निर्णय गर्नेछ। हाल सरकारले नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सलाई उद्धार उडानका लागि अनुमति दिएको छ भने विदेशी वायु सेवातर्फ कतार एयरवेज, टर्की एयरलाइन्स र फ्लाइ दुबई जाजिरा एयरवेज लगायतलाई नेपाली नागरिकको उद्धार गर्न अनुमति दिएको छ। एकतर्फी मात्र यात्रु रहने यी चार्टर उडानमा सरकारले भाडाको सीमा तोकेको छ। पछिल्लो पटक उद्धार उडानमा संलग्न दुईवटा नेपाली वायु सेवा कम्पनीमा 18 जना पाइलट, क्याबिन क्रु लगायत उडानमा संलग्न हुने कर्मचारीमा कोभिड संक्रमण देखिएपछि सरकारले तत्काल उद्धार उडान रोकेको समीक्षा गर्न खोजेको हो। त्यस्तै विदेशबाट नेपाल फर्केकाहरूमा पनि संक्रमण पुनः देखा परेपछि उद्धार उडान तत्काल रोक्दै समीक्षा गर्न खोजिएको मन्त्रालयका एक अर्का अधिकारीले हामीलाई बताउनुभयो। आइतबार हुने अन्तिम उडानमा नेपाल वायु सेवा निगमले एउटा उडान नारिता र अर्को दुबईबाट काठमाडौँ फर्किने तालिका छ भने हिमालयले क्वालालम्पुरका लागि एउटा उडान राखेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रका अनुसार बुधबारसम्म भएका 143वटा उद्धार उडानमा 22,369 नेपाली काठमाडौँ आइपुगेका छन्, जसमा कुवेतबाट 4700, युएईबाट 4100, साउदी अरेबियाबाट 3200, कतारबाट 2700, मलेसियाबाट 2400, बहराइनबाट 500 गरी 22वटा मुलुकबाट नेपाली ल्याइएको थियो।
विदेशबाट सबैभन्दा बढी बागमती प्रदेशमा 6600 आए भने सबैभन्दा कम कर्णाली प्रदेशमा 488 थिए। त्यो अवधिमा 22वटा मुलुकबाट नेपाली ल्याइए। सरकारले जेठ अन्तिममा नेपालीलाई उद्धार गरिने मुलुकहरूमा दक्षिण Korea, Japan, Australia, Singapore, Thailand, Bangladesh, Sri Lanka, Maldives, Malaysia, Pakistan, Kuwait, Saudi Arab, Bahrain, Dubai, Qatar, Israel, Muscat, Cyprus, संयुक्त राज्य अमेरिका, नाइजेरिया, युगान्डा तथा युरोपको सूची सार्वजनिक गरेको थियो।